डायमन्ड भेट्टाएको। सोखराको कलौटे यहाँ छ है।
माया फाक फाक फाक।
Hello guys, welcome to my vlog. छ्याजलो सबैजनालाई। म आज माछा मार्न गइरहेको छु। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? धेरै गर्मी छ अहिले, अहिलेको टाइम भने धेरै गर्मी छ। म चाहिँ माछा मार्न जान लाग्यो। अब कति पाइन्छ हेरौँ, अब गएर त्यहीँ गएर हेर्नुपर्छ। यो च्यानललाई तपाईँहरूले लाइक सब्सक्राइब गरेर पनि गर्नुहोला भन्दै म चाहिँ माछातिर लागेँ। म अब देखाउने छु। दिन पनि धेरै राम्रो भइरहेछ। त्यो माछा भनेको फेरि घाममा निस्किने हिलोमा बस्ने माछा हो। त्यही भएर हामी चाहिँ अहिले हिले माछा, भोटी माछा भन्छ त्यसलाई चाहिँ। हामी चाहिँ अहिले जान लाग्छौँ, 4-5 जना जति छ। अब जाँदैछु। माछा खोज्नेहरू गइसकेका, कोही कोही बच्चाहरू माछा खोज्दैछन्। अब म पनि जान्छु, हामी पनि जानेछु, जाँदैछु। हामी चाहिँ रेसमा माछा मार्न जान लाग्यो। अब केटाहरू गइसक्यो, अब म पनि जान्छु। त्यही हो अब भिडियो माछा मारेको। घाम धेरै चर्को भइरहेछ, कतै लाग्ने कतै नलाग्ने भइरहेछ। यिनीहरू कोही त्यत्रो पुगिसक्यो दुईजना यता। अब त्यसले चप्पल त त्यहाँ राखेको, त्यो प्लास्टिक लिँदै हिँड्दैछ। अब म पनि जान्छु, त्यति जान्छु। माछा कतिको पाइन्छ म देखाउँछु। माछा भोटी माछा भागो माया कसम। म चाहिँ कहाँबाट जाने हो? भए कुटो हो कि माछा माया कसम। त्यो त अब लहटिसक्यो माछा। कराउँछ है भाइ फेरि। अब माछा माऱ्यो भने त फेरि प्रायः जसो कराउँछ क्या मान्छेहरूले। त्यही भएर माछा अरू खेतलाई के गरेर मात्रै नराम्रो गरी मार्नु होला भन्छ। पाछ पाछ अँ पाएको छैन। मारेर भ्याइसक्यो कि के हो र, माछै पाएन यो फेरि। हाम्रो त्यो सानसानो माछा चल्दैछ बच्चाहरू। यहाँ पनि टन्नै रहेछ। ठुलै माछा होला, म समात्छु। ओए भाग्यो यार। भाइ त ढाबतिर गयो। पाछ र त्यसरी भेटा माछा भेटा छैन अहिले। अहिले अलिक के भयो खै, त्यसले छाम्दैछ। सानो रहेछ। ए।
बच्चा भाग्दैछ। अहिले घाम पनि धेरै चर्को भइरहेछ, त्यही भएर चाहिँ माछा पनि किन पाएकै छैन म त एउटै पनि। गर्मी त आमा केटाहरू मार्दैछ, गर्मी भए पनि। अब कहाँ पाला रे यार माछा। म यता लाग्छु। Oh my God. माछा, सानो माछा। गर्मी पनि गर्मी छ क्या, सानो माछा। यो गर्मी पनि यस्तो गर्मी छ कि आमा मर्छ अब, यस्तो गर्मी छ। ओ my God, माछै आज पाएन खै किन, गर्मी धेरै भयो कि के कसो, माछा नै पाएन। यता नि
त्यहाँ जाने
माछा पाएको छैन त्यति अहिले।
यहाँ गर्मी भए पनि हुन्छ होला है।
ओके, के हो बोतल पनि सँगै के हो?
को यो माछा को ए
दाजु
हेर्दा हेर्दा हेर्दा
माछा छादल नदेखाने चिकनी ब्युटी माया फाक फाक फाक।
जाडो हान्दैन।
ए पातै तल पो गयो त यार माछा।
कति पारेको
यति हो, यति हो,
हाल्न त धेरै हुन्छ नि त।
कता गएर आएर झ्यापै हो र,
न मा चिक्नी घरै गएन चिक्नी हिजोदेखि चिक्नी
कहाँ हो र बास?
बन्दीपुर टुँडी खेल
सोखराको कलौटे यहाँ छ है, माछा मार्न आएर रहेछ कलौटे मान्छे।
ल्याम ल्या कलम ए
के अनुहार देखाइदिउँ त यता, कलौटे,
कलाउट्या कलाउट्या यस्तरी मलाई त अझै कलाउट्या बन्ड आएको रायो त्यो फुच्चीले त
काले कलौटे,
किन हो र फेरि त्यसो भनेको रे? चाहिएको खाँदैछ।
चिनेको त अनि
अब हामी आइसक्यो।
यस्तो नि छ भन्न।
गर्मी धेरै
यता देखाउन भर्खर माछा मारेर बस्न लागेको हामी।
माछा। ल हामी अब जान लागिसक्यो।
ल हामी अब उठ्यो सबै।
ल सबैले हेर केटा,
ल खोइ त त्यहाँ गरेको छैन
उता देखाएर अनि यता
होइन यति देखेँ।
छिट्टै गरेको।
देखाउनु उता हो,
अनि अब हामी उठ्यो है
ल अब
यसरी देखाउनु।
लास्टमा हामी यस्तो पनि फेरि
हामी जान लागिरहेछ, देखाएको पुरै देख्छ। अब हामी स्टार्ट।
कस्तो
केटाहरू तर्सी पाएन,
अघि एउटा मात्रै
घाम धेरै चर्को छ। हामी चाहिँ भोटी माछा खोज्न आएको हो खास गरी। भोटी माछा नै पाइरहेको छैन आज। अरू दिनहरूमा त फेरि 2-3 माना, एक पाथी एक बोरा चाहिँ होइन मार्थे केटाहरूले। मैले मार्छु तर अहिले धेरै भयो नमारेको, त्यही भएर म चाहिँ आज माछा मार्न आएको। दिन कस्तो छ? ओ के माछा पाहा खोइ त यार। ओए सरकारी कहाँ हिँडेको फेरि? आइज न यता आइज भने। हामी चाहिँ धेरै गरम भएर अब रेसमा
छारो देखान छारो देखान चिकन यता पोज
ए ऊ पोज रे, ऊ उसको पोज माछा मार्दै
कलौटे कालो मान्छे
उ त्यो मैले त डेन्जर समाएको त्यो माछा अनि
केटाहरू यस्तो घाममा पनि मार्दैछ केटाहरूले। हामी पनि अब एकछिन रेस्ट गरेर जान्छौँ।
त्यो माछा लिँदै
लास्टै गर्मी क्या।
अन्त पाउनु त पाख है।
त्यस्तो हल्लिने।
अब हामी चाहिँ माछा
अस्ति दाजु हेर्नु न।
मारिसक्यो।
हामी पियो खाँदै गाइस।
माछा कति पायो भन्दै देखाइदियो। मेरो चाहिँ यो माछा यति पाइसकेको छु आज। अनि अब चाहिँ घर जान लाग्यो। अब घाम पनि धेरै चर्किरहेछ, त्यो भएर हामी चाहिँ अब आजलाई भयो यति नै हो। भोलितिर आउँछु होला मार्नलाई। अनि त्यही भएर घाम पनि चर्केर भइरह्यो। हामी चाहिँ अब घरतिर लाग्छौँ, पछि भेटौँला। च्यानललाई लाइक सब्सक्राइब गरेको छैन गर्नु होला भन्दै आजलाई बिदा हुन्छु। तपाईँहरूको विजय पनि हस् त।